नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 22 अप्रिलको दिन हजुरहरूका ग्रह गोचरले गर्दा चन्द्रमाको आधारमा आज तपाईँको स्वास्थ्यमा कस्तो रहन्छ त, आज तपाईँको व्यापारमा आज कस्तो हुन्छ, व्यापारमा के गर्दा चाहिँ राम्रो हुन्छ र दाम्पत्य जीवनमा आज कस्तो पार हुन्छ र जागिर गर्नेहरूको प्रेम सम्बन्धमा आज कस्तो हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। जाउँ आजको तिथि मितितिर। आज वैशाख महिनाको 9 गते शुक्ल पक्ष पञ्चमी तिथि बिहान 6:20 सम्म, त्यहाँपछि षष्ठी तिथि लाग्नेछ। अप्रिल महिनाको 22 तारिक बुधबार। आज चन्द्रमा रहन्छन् मिथुन राशिमा र आजका दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त आज बनेको छैन। आजको अमृतकाल 12:56बाट 2:25सम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, शुभ काम थालनी गर्दा, नयाँ काम केही थालनी गर्दा बिहान 7:39बाट 9:14सम्ममा गर्नुभयो भने नि सबै काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ 12:25बाट 2 बजेसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा, कोही नयाँ काम नगर्दा राम्रो हुन्छ। किनभने नि राहुकालमा जे काम गरिन्छ नि अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्न जान्छ, ग्रहको नक्षत्रले अलिकति कष्ट दिन सक्लान्। त्यस कारणले गर्दा राहुकाल पार गरेर गर्नुभयो भने सबै काम शुद्ध भएर सफल भएर जान्छ। अब जाउँ आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको दिन कस्तो जाला त, ग्रहले के भनिरहेको छ भन्दा आज तपाईँको सकारात्मक परिणाम लिएर आउने दिन बनेको छ। सुरुवातमा सामान्य हजुरले जसै तसै समय अगाडि बढ्नेछ। हजुरको त्यहाँ पछाडि राम्रो अवसर आउँछ, हजुरले त्यसलाई चाहिँ हजुरले ध्यान दिएर राख्नुपर्छ। बेलुकामा हजुरको बेलुका पक्ष नि तपाईँलाई राम्रो कहीँबाट शुभ समाचार सुन्ने सम्भावना आज पुरा देखाइराखेको छ र आज नि तपाईँको आत्मविश्वास पनि बढिरहन्छ। आज हजुरको छेउछाउका मान्छेसित अलिकति सतर्क रहनुपर्छ, किनभने तपाईँलाई अलिकति कतै हानि गराउन सक्लान्, विरोधीले काममा अलिकति बाधाहरू गराउन सक्लान् र तपाईँको सम्मानमा हानि हुने कोसिस गराउन सक्लान्। त्यस कारणले गर्दा तपाईँले समझदारीको साथ तपाईँले काम गर्नुपर्छ। आफ्नो प्रतिभा, आफ्नो मेहनतले अर्काको सहाय नलिई आज तपाईँले पार गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। कर्मस्थलमा भने आज गरेको काम तपाईँको सजिलो चाराले पुर हुन्छ। अरूको क्षेत्रमा, कर्म क्षेत्रमा सफल पनि आज हुन्छ तपाईँले। धन सम्पत्तिमा भने धनको स्थिति भने अलिकति सामान्य रूपमा पार हुन्छ, तर आज ठुलो धन लगाउन चाहिँ कतै बच्नुपर्छ आजका दिनमा। लभ लाइफमा भने लभ लाइफमा आज परिवारको सहयोग हुन्छ। तपाईँको सम्बन्धमा सन्तुलन बनाइराख्नुपर्छ, बोलीलाई संयम राख्नुपर्छ तपाईँले, अनि मात्रै राम्रो भएर जान्छ। मानसिक रूपमा आज तपाईँलाई राम्रो खुसीले दिन पार हुन्छ, राम्रो भएको अनुभव तपाईँलाई हुन सक्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने आजका दिनमा लक्ष्मी माताको सेवा गरेर लक्ष्मीको कृपा हजुरलाई आज चलेको छ, लक्ष्मीको पूजा गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर आजको 9 हुन्छ, रातो रङ लिनु आज राम्रो हुन्छ। गरी अब वृष राशिलाई, वृष राशि हुने महानुभावहरूलाई तपाईँको ग्रहले आज कस्तो बनाइराखेको छ भने नि तपाईँको दिन तर ठिकठाकै रहन्छ। अलिकति सन्तुलन बनाइराख्नुपर्छ, धैर्य बनाइराख्नुपर्छ। सुरुवातमा मन अलिकति सकारात्मक बनिरहन्छ। हजुरको कार्यमा पुरा फुर्तीको साथ आज काम गर्ने तपाईँलाई मन हुनेछ। परिवारको साथमा आज समय बिताउने तपाईँको मौका पाइन्छ। मानसिक शान्ति बनिरहन्छ। आज सन्तोकको अनुभव तपाईँलाई आज हुन सक्ला। खास तौर गरेर आमा बुवाको साथमा आज समय बिताउन पाउँदा नि तपाईँको सम्बन्ध नि मजबुत बनिरहन्छ। आज हजुरले काममा नि कर्मक्षेत्रमा सोचबुझको साथ आज बदलाव केही गर्नुपर्छ र बदलाव गर्ने अवसर पनि आज आउन सक्ला तपाईँलाई, जसले गरेर जीवनमा अगाडि बढ्ने कोही नयाँ बाटो खुल्नेछ। करियरमा सरकारी होस् कानुनी मामलामा होस्, कार्यमा आज प्रगतिको अगाडि बढ्ने दिन बनेको छ। विद्यार्थीवर्गलाई आज राम्रो समाचार आउन सक्ला। धन सम्पत्तिमा आर्थिक स्थिति स्थिर रहन्छ। सानो लाभ भए पनि हजुरको आज त्यति राम्रो चाहिँ आज नहुन सक्ला। परिवारमा तपाईँको रिस्ता सम्बन्ध मजबुत रहन्छ। आज कर्मक्षेत्रमा तपाईँले जे काम गर्दा पनि सन्तुलन बनाएर राख्नु भने तपाईँलाई राम्रो हुन्छ। र आज नि तपाईँले के उपाय गर्नुपर्छ भने गणेश भगवानलाई तपाईँले पूजा गरेर गणेशलाई सेवा गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। तपाईँको आजको चाहिँ लाकी नम्बर हुन्छ 2, सेतो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी अब त सिंह राशिलाई, सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको दिन कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ भने नि तपाईँको सामान्य रूपमा भए पनि आज राम्रो दिन पार हुनेछ। तर हजुरको मामलामा केही कर्ममा सावधानी जरुर राख्नुपर्छ हजुरले आजका दिनमा। काममा मानसिक सामाजिक जीवनमा पनि सक्रिय भएर बस्नुपर्छ आजका दिनमा। आज सम्पर्क तपाईँको बढ्नेछ हजुर। आजका दिनमा राम्रो दिन बनेको छ। कोही मान्छेसित तपाईँको कामको तपाईँलाई मान्नेछन्, तपाईँलाई सम्मान दिनेछन् नि आजका दिनमा। राजनीति समाजमा सेवा गर्ने आज हजुरको दिन विशेष रूपमा राम्रो सफल हुने दिन बनेको छ। किनकि आज हजुरको फसलाले गरेर अलिकति काम हुन्छ, तर फसला लिँदा भने नि हतार नगर्नुहोला नि। हतारमा चाहिँ फसला केही पनि नगर्नुहोला, राम्रो हानि हुन सक्ला। आज कोही नयाँ विचार तपाईँको मनमा आइरहन्छ र सोच विचार गर्नुपर्छ तपाईँले। हजुरको करियरमा भने आज हजुरको नाम बढ्नेछ, तर निर्णय लिँदाखेरि सोच सम्झेर मात्रै लिनु तपाईँले, अनि मात्रै राम्रो हुन्छ नि। र आज तपाईँको धन सम्पत्तिमा कोही नजानेको व्यक्तिसित आर्थिक हानि हुन सक्ला, त्यसमा चाहिँ अलिकति सावधानी हुनुपर्छ। लभ लाइफमा भने तपाईँको लभ लाइफमा भने अलिकति स्पष्ट भएर बनाइराख्नुपर्छ, खुला बोली गर्नुपर्छ र उसको भावना बुझेर मात्रै तपाईँले कुरा गर्नुपर्छ भने नि तपाईँलाई राम्रो हुन्छ। स्वास्थ्यमा आज तपाईँको राम्रो रहन्छ, खुसीले दिन पार हुन्छ। र दाम्पत्य जीवनमा पनि आज मध्यम रूपमा पार हुने योग देखाइरहेको छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने नि हनुमानलाई तपाईँले पूजा गरेर हनुमानको सेवा गरेर हिँड्ने बेला हनुमानको दर्शन गरेर चाहिँ हजुर निक्लिनु भयो भने तपाईँलाई राम्रो हुन्छ। तपाईँको लाकी नम्बर आजको 5, हरियो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई, कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहले, तपाईँको गोचरले चन्द्रमाको आधारमा आज तपाईँलाई के भनिरहेको छ भने नि आज भावनात्मक रूपमा सामाजिक रूपमा भने अलिकति सन्तुलन बनाइरहनुपर्छ। किनभने तपाईँको बोलीले गर्दा कतै हानि हुन सक्ला नि, बोलीलाई संयम राख्नुपर्छ आजका दिनमा। सुरुवातमा तपाईँको राम्रो केही समाचार आउन सक्ला, सकारात्मक तपाईँलाई फुर्ती भइरहन्छ, जसले गरेर तपाईँको आज राम्रो खुसीले दिन पार हुने योग तपाईँका ग्रहले देखाएको छ। र आज अर्काको सहायले गर्दा समस्या सुल्झाने दिन बनेको छ र अर्काको सहाय माग्नु पर्ला आज गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। आज जीवनमा कोही जरुरत काममा नदेखेको अन्दाज चाहिँ नगर्नुहोला, राम्रो आफ्नो कर्म पुरा गरेर मात्रै घर निक्ल्नु भने तपाईँलाई राम्रो हुन्छ। कोही साथीका साथमा समय बिताउने मौका आज पाइनेछ। बाहिर घुम्न जाने पनि मौका आज हुन सक्ला हजुरको, जसले गरेर नि तपाईँको मन हल्का भइरहन्छ। परिवारको साथमा समय बिताउने योजना तपाईँलाई आज बन्नेछ। करियरमा कर्मक्षेत्रमा आज कामको तपाईँलाई नाम हुनेछ। इन्जिनियरिङ स्टुडेन्टहरूलाई आज राम्रो दिन बन्नेछ। आज फाइनान्समा धन सम्पत्तिमा भने खर्च तपाईँको बढ्छ, बजेट अलिकति बिग्रिन सक्ला, धैर्य राख्नुपर्छ तपाईँले भने तपाईँलाई राम्रो हुन्छ। लभ लाइफमा भने आज तपाईँको राम्रो समय, आज आनन्दको रोमान्टिकको समय आज तपाईँको पार हुनेछ। स्वास्थ्यमा भने सामान्य रूपमा पार हुन्छ हजुरको आजको दिनमा। र तपाईँले नि आज के उपाय गर्दा चाहिँ आजको दिन शुभ जाला, ग्रहहरू राम्रा होलान् त भन्दाखेरि आजका दिनमा तपाईँले शिव भगवानलाई तपाईँले पूजा गरेर बेलपत्र चढाएर तपाईँ घरबाट निक्लिनु मात्रै एउटा बेलपत्र पत्रमा चन्दन लगाएर शिवमा चढाइदिनु तपाईँले। त्यति गर्नुभयो भने नि तपाईँको अड्किएको काम होस् या कोही तपाईँलाई केही अप्ठ्यारो परिरहेको छ भने आजका दिनमा तपाईँको सफल भएर जान्छ। हजुरको लाकी नम्बर 7, सेतो रङ लिनु आज राम्रो हुन्छ।
त्यसै गरी नि सिंह राशिलाई, सिंह राशि हुने महानुभावहरूलाई आज तपाईको ग्रहले आज के भनिरहेको छ? चन्द्रमाको आधारमा तपाईलाई आज कस्तो हुन्छ भने आत्मविश्वास लिएर काम गर्नुपर्छ। आजका दिनमा काममा काफी स्पष्ट रहनुपर्छ। आजका दिनमा केही योजना बनाउनु भयो भने आज तपाईको राम्रो सफल हुने दिन बनेको छ। योजना बनाएर तपाईले काम गर्नु। आज तपाईको दिमागमा आज यस्तो नयाँ नयाँ विचार तपाईलाई आइरहन्छ, भविष्यका लागि लाभदायक पनि त्यो हुनेछ। व्यवसाय गर्नेहरूको भने आजका दिनमा तपाईको रणनीति बनाएर मात्रै काम गर्नु राम्रो हुन्छ। सामाजिक रूपमा आज हजुरको मान बढ्नेछ, मजबुत हुने दिन बनेको छ। काममा अलिकति व्यस्त हुन्छ आजका दिनमा, काम ज्यादा हुन्छ तपाईलाई आजका दिनमा। करियरमा बिजनेस गर्नेहरूको भने आज राम्रो दिन बनेको छ। कोही नयाँ अवसर आज तपाईलाई आउन सक्ला। व्यापारमा राम्रो लाभ हुन्छ नि, योग बनेको छ। तपाईले अलिकति प्रयास गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। लभ लाइफमा भने आज तपाईको सम्बन्धमा मिठास, मिठो आनन्द, रोमान्टिक, कहीँ घुम्न जानु पनि तपाईलाई मन उत्ताउलो भइरहला। स्वास्थ्यमा मानसिक रूपमा सकारात्मक रहन्छ। र आज तपाईले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ आजको दिन शुभ होला त भन्दा आजका दिनमा नि तपाईले तुलसीको फेदमा जल चढाएर 3 पल्ट परिक्रमा गर्नु र घरबाट निस्किनु राम्रो हुन्छ नि। तपाई कोही अड्केको काम छ भने पनि तपाईको पुरा हुनेछ। हजुरको लाकी नम्बर हुन्छ 1, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा कन्या राशिलाई कस्तो हुन्छ त? ग्रहगोचरले तपाईलाई के बनाइराखेको छ भने आज तपाईको स्थिरता बनिरहन्छ, प्रगति लिएर आउने दिन बनेको छ। तर बिहान बखत चाहिँ हजुरलाई के गरौँ कसो गरौँ त्यस्ता खालको अनुभव तपाईको मनमा आज हुनेछ। आज हजुरको काममा शान्ति बनाएर, धैर्य बनाएर काम पुरा गर्ने कोसिस गर्नुभयो भने तपाईको राम्रो परिणाम आज आउनेछ। आज हजुरको मान्छेसित व्यवहारमा, भावनामा राम्रो बुझेर काम गर्नुभयो भने सफलता तपाईँलाई राम्रो पनि हुन्छ सफल। जसले गरेर हजुरले निर्णय सही तरिकाले लिनुपर्छ भने राम्रो हुन्छ। आज कोही तकनिकी आइडिया क्षेत्रमा आज हजुरको कोही नयाँ अवसर पाउने सम्भावना पुरा देखाइसकेको छ। सहकर्मीको सहयोग आज पाइन्छ, अगाडि बढ्ने सहाय पाइन्छ, राम्रो आज पाइन्छ। कर्मक्षेत्रमा प्रोफेसनलमा आज हजुरको राम्रो फिल्ड बन्नेछ, नयाँ अवसर आउनेछ, प्रमोसनको योग पनि आज तपाईलाई देखाइराखेको छ। आर्थिक स्थिति मजबुत हुन्छ, राम्रो दिन बनेको छ आजको दिनमा। लभ लाइफमा तपाईको सम्बन्धमा नि समझदारीको साथ काम गर्नुपर्छ, मिलाप प्रीतिले आज बस्नुपर्छ भने मात्रै तपाईलाई आज राम्रो हुनेछ। स्वास्थ्यमा अलिकति थकाइको अनुभव आज हुन्छ, किनभने अलिकति कष्ट हुन सक्ला कामले गर्दाखेरि है। र आज तपाईले के गर्दा चाहिँ आजको दिन शुभ जाला त भन्दा आज तपाईले विष्णु भगवानलाई सेवा गरेर, विष्णुको पूजा गरेर तपाई घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 6, हरियै रङ लिनुपर्छ आजका दिनमा तपाईले भने राम्रो हुन्छ। तुला राशि। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो होला, के गर्दा राम्रो होला त भन्दा आज तपाईको दिन मध्यम रूपमा पार हुन्छ। तर कर्म क्षेत्रमा भने अर्कै सन्तुलनको अवसर आज आउनेछ। तपाईलाई महत्त्वपूर्ण विषयमा परिवारसित भाइ बहिनीको आज चर्चा हुन सक्ला। केही कुराले गर्दा, घरको कुराले गर्दा आज हजुरको राम्रो दिशा, राम्रो साइट पाउन सक्ने दिन तपाईलाई देखाएको छ। तपाईले अलिकति प्रयास गर्नुभयो भने आज हजुरको कोही नयाँ नयाँ मौका आज आउनेछ, जसले गरेर हजुरले जे अपनाउनुहुन्छ नि त्यो खुला मन खुला सोचेर अपनाउनु आज तपाईले राम्रो हुन्छ। किनकि हजुरले कोही फुर्तीमा कोही कुराले गर्दा सीमा पार गरेर बस्नुपर्छ नि। तपाईले कुरा गर्दा गर्दै फुर्तीमा कोही कुरा अम्किन सक्ला, तपाईको भित्री कुरा तपाईले आज सेयर नगर्नुहोला, समस्या पर्न सक्ला। किनकि तपाईको सम्बन्धमा नि अलिकति अमिलो आउन सक्ला नि, ध्यान दिनु तपाईले। तर अन्तमा हजुरले भाग्यशाली महसुस हुन्छ, त्यति चाहिँ गर्नुभयो भने हजुरको करियरमा महत्त्वपूर्ण कार्य पुरा गर्नका लागि आज तपाईको दिन बनेको छ। फाइनान्समा खर्चमा नियन्त्रण राख्नुपर्छ, जताबाट भए पनि तपाईलाई अलिकति खर्च चाहिँ आज गराउँछ, ध्यान दिनु तपाईले। लभ लाइफमा भने हजुरको सम्बन्धमा सन्तुलन बनाउनु भएन भने, धैर्य राख्नु भएन भने, बोलीको भाव बुझेर चाहिँ कुरा गर्नु भएन भने तपाईको अलिकति अमिलो हुन सक्ला नि प्रेम सम्बन्धमा। स्वास्थ्यमा छोटो मोटो केही समस्याले तपाईलाई अलिकति पिरोल्न सक्ला आजका दिनमा। खानपिनमा ध्यान दिनु तपाईले आजका दिनमा भने राम्रो हुन्छ। र आज तपाईले नि त के गर्दा राम्रो हुन्छ, तपाईका ग्रहहरू आजका दिनमा के गर्दा राम्रा हुन्छन् त भन्दाखेरि आजका दिनमा तपाईले शिव भगवानलाई पूजा गर्नु, शिवको नाम लिनु, ओम नमः शिवाय 21 पल्ट जप्नु र तपाई घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ नि। हजुरको लाकी नम्बर आजको 8, निलो रङ लिनु आजका दिनमा राम्रो हुन्छ।
जाउँ त्यसै गरी वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको दिन कस्तो रहला त? चन्द्रमाले आज तपाईँलाई के बनाइराखेको छ भन्दाखेरि नि आज तपाईँको भाग्य अनि समझदारीको साथ काम गर्नुपर्छ। आज जो निर्णय लिनुहुन्छ त्यो निर्णय नि राम्रो सोच विचार गरेर लिने जरुरत पर्छ आज, किनकि सही निर्णय लिँदा मात्रै तपाईँको आज राम्रो फाइदा हुनेछ। सरकारी कार्यमा प्रगतिको योग आज देखाइरहेको छ। कोही अनुभवी मान्छेसित सल्लाह लिएर आज अगाडि बढ्नु भने तपाईँलाई राम्रो हुन्छ। कर्मक्षेत्रमा बदलावको विचार आज हुन सक्ला हजुर, भविष्यका लागि फाइदामन्द रहन्छ। करियरमा, सरकारी काममा, सरकारी जागिरमा आज सफल पाउने दिन बनेको छ। बदलाव आज हुन्छ, लाभ हुन सक्ला। धन सम्पत्तिमा धन लाभको योग तपाईँलाई देखाइराखेको छ। र दाम्पत्य जीवनमा जीवनसाथीको सहयोग पाइन्छ। लभ लाइफमा भने आज कहीँ घुम्न जानु पर्ला, राम्रो दिन बनेको छ। र स्वास्थ्यमा लापरवाही नगर्नुहोला आजका दिनमा। स्वास्थ्यका लागि खानपिनमा राम्रो ध्यान दिनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ भने गणेश भगवानलाई सेवा गरेर दुबो चढाएर चाहिँ तपाईँ घरबाट निस्किनु त तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर 3 आज पहेँलो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी नि धनु राशिलाई आज धनु राशि हुने महानुभावहरूलाई आज तपाईँको ग्रहले के बनाइराखेको छ, चन्द्रमाको आधारमा आज के हुन्छ भने तपाईँको जो लाभ हुन्छ, सकारात्मक लिएर आएको छ। आज हजुरको व्यक्तिगत राम्रो बनाउनका लागि नयाँ विचार सिक्न आज पाइन्छ। हजुरले कोही प्रभावशाली मान्छेसित, सम्मानित व्यक्तिसित आज तपाईँको भेट हुनेछ र हजुरको प्रेरणादायक साबित हुनेछ। कामको प्रति आज हजुरले सोच सम्झिएर मात्रै अगाडि बढ्नु भने तपाईँको आज लक्ष्य पुरा गर्नका लागि पुरा समय बनेको छ। र करियरमा कन्ट्र्याक्ट गर्नेहरूको भने आज प्रोजेक्टमा फाइदा हुनेछ तपाईँको आजका दिनमा। धन सम्पत्तिमा धन लाभको राम्रो जोग बनेको छ नि आजका दिनमा। विवाहित जीवनमा आज हजुरको मध्यम रूपमा पार हुन्छ। लभ लाइफमा भने तपाईँको सम्बन्धमा अलिकति सन्तुलन बनाइराख्नुपर्छ। कुरा काट्ने दिन हुन सक्ला, मन नमिल्न सक्ला, मनमा अमिलो हुन सक्ला। धैर्य राख्न नि आज राम्रो हुन्छ, किनभने नि तपाईँको ग्रहले आज त्यस्तो बनाएको छ। साहित्यमा नि आज तपाईँलाई चिडचिडापन हुन्छ, के गरौँ कसो गरौँ त्यस्ता खालको अनुभव आज तपाईँलाई हुन सक्ला। धैर्य राख्नुपर्छ, खानपिनमा राम्रो ध्यान दिनुपर्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने नि लक्ष्मी माताको सेवा हजुरलाई आज चलेको छ। लक्ष्मी माताको पूजा गरेर सेवा गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। कोही अड्किएको काम छ भने पनि त्यो पुरा गर्न सकिन्छ। हजुरको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु तपाईँले आजका दिनमा भने राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा कस्तो रहला त, के गर्दा चाहिँ हजुरको दिन आज शुभ जाला त भन्दा आज हजुरको मेहनतको परिणाम राम्रो लिएर आएको छ। तपाईँ जति मेहनत गर्नुहुन्छ नि आज फाइदा हुन्छ। हजुरको कामलाई लिएर गम्भीर भएर काम गर्नुपर्छ, त्यसको अनुसारमा तपाईँको मेहनतको फल पाइनेछ। अलिकति मेहनत गर्दा मात्रै आज तपाईँलाई फल पाउन सक्ने दिन देखाइराखेको छ। जीवनसाथीको सहयोग आज पाइन्छ। मानसिक रूपमा आर्थिक रूपमा मजबुत देखाइराखेको छ आजका दिनमा। र करियरमा जोड्नेहरूको भने आज हजुरको अलिकति भित्री चिन्ता चाहिँ रहन्छ तपाईँलाई, के गरौँ कसो गरौँ, भित्रको चिन्ता अलिकति रहन्छ। तर फसला भविष्यको लागि लिनुभयो भने सफल पक्का पनि हुनेछ। करियरमा भने कामको बदलाव रहन्छ र हजुरको सफल पाउने पनि योग तपाईँलाई देखाइराखेको छ। धन सम्पत्तिमा जीवनसाथीको सहायले गर्दा आज राम्रो स्थिति बन्नेछ, सुध्रिनेछ आज तपाईँको आजका दिनमा। लभ लाइफमा भने आज हजुरको सम्बन्ध राम्रो सहयोग पाइन्छ, आनन्द रोमान्टिकको दिन आज पार हुनेछ। स्वास्थ्यमा सामान्य रूपमा पार हुनेछ। र आज तपाईँले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ शुभ हुन्छ भन्दा आजका दिनमा तपाईँले हनुमानलाई सेवा गर्नुपर्छ। हनुमानको सेवा गरेर पूजा गरेर ओम हनुमन्ते नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 2, कालो रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी नि कुम्भ राशिलाई, कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहले के भनिरहेको छ भने आज तपाईँको मध्यम रूपमा दिन पार हुने दिन भनेको छ। कोही पुरानो साथीसित आज तपाईँको कुरा हुन सक्ला, जसले गरेर पुराना यादहरू तपाईँलाई आज ताजा हुनेछन्। पुरानो कुरालाई लिएर मन अलिकति उदास त हुन्छ तपाईँको, भए पनि हजुरको राम्रो लागिरहन्छ। तर वर्तमानमा ध्यान दिनुपर्छ आज म के गर्दैछु, त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। प्रपर्टीमा काम गर्नेहरूको भने आज राम्रो बनेको छ, राम्रो लाभ हुन्छ। आर्थिक स्थितिमा पनि मजबुत हुने दिन बनेको छ। करियरमा प्रपर्टीमा जोड्नेहरूको राम्रो लाभ हुन्छ। फाइनान्स आर्थिक पक्षमा भने मजबुत रहन्छ। लभ लाइफमा भने आज राम्रो दिन बनेको छ। जीवनसाथीसित भावनात्मक जुडेर काम गर्नुपर्छ। उसको भावना बुझेर मात्रै आज काम गर्नुभयो भने तपाईँको लभ लाइफ राम्रो चल्नेछ। मानसिक उतार चढाव हुनेछ, अलिकति तलमाथि हुनेछ तपाईँलाई, त्यसमा पनि तपाईँले धैर्य राख्नुपर्छ अनि मात्रै राम्रो हुनेछ। हजुरको आज के उपाय गर्नुपर्छ भने हनुमानलाई पूजा गरेर चाहिँ तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 2, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ त्यसै गरी मीन राशिलाई आजको दिनमा कस्तो रहला त? मीन राशि हुने महानुभावहरूको नि आज दिन चन्द्रमाको आधारमा तपाईँलाई के भनिरहेको छ भने आज कोही नयाँ सम्भावना लिएर आएको छ, खुसी हुनेछ। करियरमा अलिकति केही राम्रो समाचार आज सुन्न सकिन्छ नि तपाईँको, ध्यान दिनु तपाईँले। आज हजुरको परिवारको माहौल खुसी रहन्छ। हजुरको जीवनमा आज राम्रो भएको दिन भनेको छ। अरू दिनभन्दा नि 100% आज तपाईँको राम्रो कोही नयाँ फसलाले तपाईँलाई काम बन्नेछ। जीवनसाथीको साथमा समय बिताउन आज कहीँ घुम्ने प्लान पनि तपाईँको बन्न सक्ला नि हजुर। आजको दिनमा साथमा हजुरको यस्तो मौका पाइन्छ कि भविष्यतका लागि पनि आज राम्रो यादगार दिन हजुरको पार हुनेछ। करियरमा कामको तपाईँको मान पाइन्छ, नयाँ अवसर पाइन सक्ला। धन सम्पत्तिमा आज खर्च तपाईँको ज्यादा हुन्छ, खर्चमा चाहिँ नियन्त्रण राख्नु भएन भने नि अलिकति कष्ट हुन सक्ला। लभ लाइफमा आज हजुरको राम्रो आनन्दको दिन बनेको छ र आज तपाईँको स्वास्थ्यमा भने राम्रो भएको अनुभव तपाईँलाई हुनेछ। र तपाईँले नि आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ आजको दिन शुभ जाला त भन्दा तपाईँले आज लक्ष्मी माताको सेवा गर्नै पर्छ। तपाईँले आजका दिनमा लक्ष्मी माताको सेवा गरेर घरबाट निस्किनु भयो भने कहीँबाट पनि धन प्राप्तिको योग तपाईँलाई बन्नेछ। हजुरको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु राम्रो हुन्छ।